दर्शकवृन्द, अहिले हामी धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को सबैभन्दा विकट गाउँमा आएका छौँ र यो गाउँको नाम चाहिँ न्याम्चिराङ भन्छ। र यहाँनिर चाहिँ यो गाउँमा बिचमा चाहिँ एउटा खोला रहेछ। यो खोलाको लगभग दूरी हेर्दाखेरि चाहिँ लगभग 30 मिटरको ग्याप रहेछ। तर यहाँनिर हामी पैदल यात्रा गर्दाखेरि चाहिँ अत्यन्तै कठिन पनि छ, भौगोलिक रूपमा एकदमै गाह्रो छ हिँड्दाखेरि। र यहाँबाट हामीले पछाडि तपाईँले यहाँ क्यामेरामा देखिराख्नु भएको छ, पल्लो गाउँमा एउटा सानो गाउँ छ। त्यो गाउँसम्म जानको लागि चाहिँ यहीँबाट हेर्दाखेरि तपाईँ एकदम नजिक देख्नुहुन्छ, तर त्यहाँ पुग्नको लागि चाहिँ कम्तीमा हामीले 20 मिनट हिँड्नु पर्दो रहेछ। यहाँ एउटा बिचमा खोला रहेछ, खोँच रहेछ, एकदमै गहिरो खोँच छ र त्यो खोँचमा चाहिँ अत्यन्तै कठिन छ हिँड्नको लागि। त्यसैले हामीले चाहिँ यहाँ पुल हाल्नका लागि, झोलुङ्गे पुल हाल्नका लागि सम्भावना के छ भनेर हामी चाहिँ हेर्न आएका छौँ। र हामीले आज बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को नवनिर्वाचित वडा अध्यक्ष जीवन सिंह तामाङलाई पनि सँगै लिएर आएका छौँ र यो गाउँका समस्याहरू के के छन् भन्ने विषयमा हामी बुझ्नको लागि पनि आएका छौँ र हिमाल दर्पणको टिम पनि आज आइपुगेका छौँ। र हामीले नेपाल सरकारले विभिन्न डाँडाहरूमा, विभिन्न ठाउँहरूमा करोडौँको भ्यू टावरहरू निर्माण गरिराखेको हामीले देखेका छौँ। हजारौँ मिटर अग्ला डाँडाहरूमा चाहिँ भ्यू टावर निर्माण गरिराखेको हामीले देखेका छौँ। तर यस्ता गाउँहरूमा, यस्ता बस्तीहरूमा खोला तर्नको लागि घन्टौँ यात्रा गर्नुपर्ने, अत्यन्तै कठिन यात्रा गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई हामीले नेपालको सरकारले कतिको याद गर्न सकेका छ, कतिको देखाएको छ भनेर हामीले भन्ने गरेका थियौँ। यो वडाको सबैभन्दा विकट बस्ती र यो न्याम्चिराङ गाउँलाई चाहिँ म आफैले भन्ने गरेको थियो, लोन्ली प्लानेट भन्ने गरेको थियौँ। यो अत्यन्तै छुट्टै ग्रह जस्तै छ। यहाँबाट हामीले हेऱ्यौँ भने मासतिर हेर्दाखेरि सबै डाँडा मात्रै देखिन्छ, तल हेर्दाखेरि खोला देखिन्छ र अन्त कुनै पनि ठाउँमा हामी बस्ती यहाँबाट देख्न सक्दैनौँ। त्यसो हुनाले यहाँ एकदमै ठुलो समस्याहरू छ, जस्तो खानेपानीको समस्या छ, बाटोघाटोको समस्या छ, अरू धेरै यावत समस्याहरू छन्। त्यसो हुनाले हामीले चाहिँ सरकारले विकास निर्माण गर्दाखेरि चाहिँ जनताको आधारभूत आवश्यकता, जनताले भोगेका कठिनाइहरू र उनीहरूको जनजीवनमा परेको प्रभावलाई हामीले कतिको मूल्याङ्कन गर्न सकिरहेका छौँ भन्ने विषयमा हामीले हेर्न आएका छौँ। र हामीले चाहिँ यहाँ पुल हाल्नका लागि कतिको सान्दर्भिक छ, कतिको सम्भव छ भनेर आज हामी हेर्न आएका छौँ। र यहाँ चाहिँ सरकारले थोरै मात्रै लगानी गरिदिने हो भने पनि यहाँको जनताले यहाँ सहज रूपमा आवत जावत गर्न पाउनुहुने थियो। त्यसो हुनाले सरकारले समयमै यो जनताको लागि, यो गाउँको बासिन्दाको लागि सहज ढङ्गले आवत जावत गर्नको लागि चाहिँ यहाँ पुल हालिदिनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद। हजुरको शुभ नाम?
मेरो मानवीर तामाङ।
तपाईँहरूको न्याम्चिराङमा चाहिँ यो गाउँको बिचमा एउटा सानो खोला रहेछ, तर त्यो खोला हेर्दाखेरि एकदम सानो, तर हिँड्दाखेरि चाहिँ एकदम टाढो रहेछ, बाटो पनि एकदम अप्ठ्यारो रहेछ। तपाईँहरू कति मिनटमा पल्लो गाउँबाट वल्लो गाउँ आउनुहुन्छ त्यहाँ?
हामी त्यस्तै अब बुढाबुढीलाई भनौँ भने आधी घन्टै लाग्छ हजुर।
हजुर।
हामी युवकहरूलाई चाहिँ त्यस्तै 20-25 मिनट लागिन्छ। हेर्दाखेरि खोलाको जोर सोझो बाटो हिँड्नु पायो भनेदेखि सर त्यस्तै हामीलाई 2 मिनटको बाटो थियो, अहिले हामी 15-20 मिनट।
हजुर।
यहाँ दुईवटा खोला छ तपाईँको, यो दुईवटा खोला हामी वार पार गर्नलाई हामी झन्डै 25 मिनट जस्तो हिँड्नुपर्छ।
हजुर। यहाँ चाहिँ मैले सुनेको जस्तो यो बिचमा एउटा खोँच खोला छ, त्यो खोँचमा चाहिँ वारीपट्टि बसेर पारीपट्टि सुर्ती फालिदिँदाखेरि पनि पुग्ने होइन, पुग्ने।
पुग्ने हजुर
तर त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ यात्रा गर्दाखेरि चाहिँ तपाईँले नै भनिहाल्नुभयो आधी घन्टा लाग्छ भनेर, होइन?
लाग्छ।
तपाईँहरू के भन्न चाहनुहुन्छ? जस्तो अहिले भर्खर वडामा नयाँ सरकार बनेको छ, नयाँ सरकारको लागि तपाईँहरू के छ माग तपाईँहरूको चाहिँ?
अब हामीले यहाँभन्दा पहिला भन्नुपर्दाखेरि 74को चुनावमा भन्नुहुन्छ भनेदेखि हाम्रो नन्दप्रसादज्यूले यहाँ झोलुङ्गो हालिदिन्छु, खानेपानी घर धुरीमा एक धुरी एक धारा हालिदिन्छु भन्नु भएर झुटो आश्वासन देखाउनु भयो।
हजुर।
तर यो झुटो आश्वासनले हामीले मन मरेर आएको थियो सर।
हजुर।
तर यसपालि हाम्रो प्रतिनिधि जीवन सिंह अध्यक्षज्यूमा विजय हुनुभयो। अलिकति आश्वासन हामीलाई त्यसमा अलिकति भर लाग्दछ।
यसपालि चाहिँ जीवन सिंह तामाङ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष निर्वाचित हुनुभएको छ र तपाईँहरूले पनि नेपाली काङ्ग्रेसको वडा अध्यक्ष जीवन सिंह तामाङलाई जिताउनु भएको छ।
हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ, जीवन सिंह तामाङले पहिलो काम चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पहिला प्रथम चाहिँ हामीलाई खानेपानीको एकदम आवश्यक हजुर।
हजुर।
खानेपानी चाहिँ उहाँहरूले एक धारा एक घर एक धारा बनाइदिन्छु।
हजुर।
पहिलाचोटि तपाईँहरूको गाउँमा न्याम्जिराङवासीलाई म हेरिदिन्छु भन्नु भएकोले हामीले अलिकति उहाँलाई अलिकति यसपालि चाहिँ मन पनि हाम्रो अलिकति पक्कै।
हजुर।
सबैजना यो झुटो आश्वासन देखाउने भयो कि त यो झुटो आश्वासनले हामीले मन मरेर आएको थियो।
हजुर।
तर यसपालि चाहिँ जीवन सिंह तामाङ विजय हुनुभएको छ वडा अध्यक्षमा वार्ड नम्बर 1 मा होइन। र अब म गरिदिन्छु, त्यस्तो झुटो आश्वासन मसँग हुन्न, म एक प्रतिबद्धता जाहेर गरेर म यो ठोकिदिन्छु भन्नु भएर हामीलाई अलिकति
तपाईँहरूलाई एक गाग्री पानी ल्याउन कति टाइम लाग्छ तपाईँलाई चाहिँ?
हामीलाई एक गाग्री पानी ल्याउनलाई हामी युवक गयो भने त्यस्तै 2.5 घन्टा,
हजुर
2.75 घन्टा।
हजुर
अब यस्तो आइमाईहरू अब नसक्ने, हिँड्न नसक्ने महिलाहरूले जानुभयो भने 4 घन्टा लागिन्छ। त्यो हुनाले यस्तो साह्रो काम न एक गाग्री पानी बोक्नलाई त्यो भिर छामेर हिँड्नुपर्छ, न बाटो राम्रो छ हजुर, बाटोले गर्छ उकालो त्यत्तिकै।
हजुर
त्यो पनि खोलामा जाँदाखेरि पानीको कुवामा जाँदा पानी नपाउला भन्ने डर, अगाडि को त्यो लड्ला भन्ने डर छ।
हजुर।
के गर्ने, सबै झुटो आश्वासनले यस्तो भइरहेको छ।
हो, योभन्दा अगाडिको चुनावमा राजनीतिक दलका नेताहरू आएर तपाईँहरूलाई कस्तो कस्तो सपना बाँड्नुहुन्थ्यो, जस्तो पुल हाल्ने भन्नुभयो।
हामीलाई अब पहिला खाने पानी दिन्छु, तपाईँको यो वारीपारी गर्नलाई हामी झोलुङ्गो हालिदिन्छु।
हजुर
हजुर, झोलुङ्गो पहिला प्रथम झोलुङ्गो हालिदिन्छु, अनि खानेपानी हामी उपलब्ध गराइदिन्छु, तपाईँहरू ढुक्कामा गर्नुहोस्, हामीलाई जिताइदिनुहोस् भन्ने गर्नुहुन्थ्यो।
हजुर
अब त्यो आश्वासन पनि यो 5 वर्ष बित्यो, अब हामीलाई आश पनि मऱ्यो हजुर।
हजुर।
त्यो हुनाले
अहिले पनि तपाईँहरू एक गाग्री पानीको लागि 3 घन्टा बिताउन बाध्य हुनुहुन्छ।
हामी 3 घन्टा कोही 4 घन्टा लाग्छ सर।
तपाईँहरू त्यो खाने पानीको लागि यति धेरै दुःख गरिरहनु भएको छ। जस्तो गाई भैँसीलाई बाख्रालाई के खुवाउनुहुन्छ? पानी खुवाउनुहुन्छ कि के खुवाउनुहुन्छ?
अब हेर्नुहोस् भए अब मलिकु खोला लानु सक्यो भने त्यसमा लाने हिँड्ने भयो भने, अब वस्तु अब बदुवा गरेको छ भनेदेखि त्यसलाई कहाँ अब त्यही जुठो पानीहरू अलिअलि दिने, एक दिन बिराई 2 दिन बिराई त्यसो गरेर अब धान्नु पर्यो, त्यो पनि प्राण धानिदिनु पर्यो, के गर्नु,
त्यही त, त्यो गाई बाख्रा भैँसीलाई एक दिन बिराएर 2 दिन बिराएर पानी खुवाउँदाखेरि त बिरामी पनि हुन्छ होला
बिरामी हुन्छ, अब आफै बिरामी हुन्छ, के गर्नु। अब कताको दूषित पानी, कहाँको फोहोर पानी खानु परेको छ।
मान्छे बिरामी। हजुर
अब उहाँ गयो खोलामा पुग्छौँ, बल्ल बल्ल बामी सरेर गयो, एक गाग्री पानी भर्नलाई कहाँको त कुवाको धमेलो पानी फोहोर पानी भरेर ल्यायो, अनि त्यहाँबाट बोकेर आउनलाई 1.75 घन्टा 3 घन्टा लागिन्छ।
हजुर।
यहाँ आइपुग्दा 4जना मान्छे बसेर हामी अब बसेर खाना खानु पकाउनु लाग्यो भने त्यो सिद्धिहाल्छ एक गाग्री पानी। दिउँसोको पनि पानी खोज्ने काम, बिहानको पनि पानी खोज्ने काम, यस्तो समस्या छ
एकदमै कष्टकर छ। त्यही भएर तपाईँहरूको पहिलो प्राथमिकता भनेको चाहिँ आफ्नो प्यास मेट्ने गरी पानी पिउन पाउँ भन्ने तपाईँहरूको माग पहिलो होइन?
समस्या। हजुर, हाम्रो यो।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम कुमार तामाङ।
तपाईँहरूको यो न्यामचेराङमा चाहिँ खानेपानीको एकदम ठुलो समस्या रहेछ। के छ, तपाईँहरू पानी बोक्न कहाँसम्म जानुहुन्छ?
पानी बोक्न हामी तामाखनी जान्छौँ अनि 2 घन्टा 3 घन्टामा पुग्छौँ। अनि त्यहाँदेखि बच्चाहरू पढाउने बेलामा खाजा बनाउने कि त्यो के बनाउने कि त्यो अब समस्या त्यही हो। अब आयो त्यो खाना बच्चाहरूलाई त्यो स्कुल जाने बेला खाना त्यो ढिलो हुन्छ, अलिक ढिलो पनि हुन्छ नि त।
बिहान कति बजे पानी बोक्न जानुहुन्छ तपाईँहरू?
हामी 6 बजे
6 बजे गइसकेपछि कति बजे आइपुग्नुहुन्छ घरमा?
8-9 बजे, त्यो पनि बिसै बिसै।
खाइमा चाहिँ 5 बजे ब्राह्मण मेदाङमा आसी।
अनि बाटो कस्तो छ? तपाईँहरू पानी बोक्न जानुहुन्छ?
बाटो त सानो सानो, अब एउटा त्यही एउटा औँलो टेक्दै हिँड्ने हो। अब त्यो पनि फेरि एउटा गाडी होइन, अनि बोतल 3-4 8-9 वटा हुन्छ, गाह्रो हो त, मान्छे थकाइ लाग्छ। अब तपाईँहरूले के गरिदिनु हुनुहुन्छ भनेदेखि हाम्रो एकदम पानी समस्या अनि अरूभन्दा ठुलो पहिला पानी, अनि त्यहाँबाट त्यो यस्तो भनौँ न बाटोहरू अनि यस्तो
तपाईँहरूलाई एक गाग्री पानी ल्याउनको लागि लगभग 4 घन्टा जति लाग्छ होइन?
4 घन्टा लाग्छ।
अहिले आइरहेछ धारामा पानी कि अहिले पनि बोकिरहनु भएको छ?
आएन, अब एक वर्ष हुन लाग्यो हामीलाई कहीँबाट पनि पानी आएन, हामी त बोकी बोकी खाइरह।
तपाईँको घर चाहिँ 1 नम्बर वडा पर्छ कि 2 नम्बरमा?
2 नम्बर वडा।
अनि 2 नम्बरको यो त भर्खरै भर्खर चुनाव सिद्धियो होइन?
हजुर।
2 नम्बरको नेताहरू, वडा अध्यक्षहरू अहिलेसम्म कोही पनि भोट माग्न आउनु भएको छैन।
आहा, आउनु भएको छैन। कुन हो नेता कुन हो के हो थाहै छैन।
अनि कुन पार्टीलाई कसरी भोट दिनुभयो त्यो भन्न मिल्छ भने भन्नु न त्यो पनि।
मिल्छ किन नमिल्नु,
हजुर, कुन पार्टीलाई भोट हाल्नुभयो तपाईँले चाहिँ? हजुर,
हामी त्यही माओवादी हो।
माओवादीलाई भोट हाल्नुभयो, तर भोट माग्न चाहिँ आउनु भएन कोही पनि।
हजुर, आउनु भएन।